समय 3 मिनट।
सम्माननीय सभामुख महोदय, म सबभन्दा पहिला निर्मला पन्त भन्ने नामकी बालिका, 13 वर्षकी बालिका जसको निर्मम हत्या भएको छ, म त्यसबारेमा केही अत्यन्त महत्त्वपूर्ण र संवेदनशील कुराहरू यस सभा समक्ष राख्न चाहन्छु। सभामुख महोदय, रेप भयो, हत्या भयो, आफ्नो ठाउँमा छ। हिजोदेखि जनता चाहिँ सडकमा एजिटेटेड छ, आन्दोलित छ र पुलिस प्रशासनको के त्यहाँ आइरहेछ, हामीले केही व्यक्तिहरूलाई चाहिँ हामीले गिरफ्तार गरेका छौँ, हामी इन्टरोगेसन गरिरहेछौँ, तर को व्यक्ति हुन् त्यसको बारेमा सरकार अगाडि आइरहेको छैन। त्यसभन्दा पनि महत्त्वपूर्ण गम्भीर कुरा के हो भने, जुन मैले अनलाइनमा देखेँ, जुन स्थानमा त्यो बालिकाको मृत शरीर पडेको छ र त्यहाँ अधिकृतहरू उभिनु भएको छ र त्यो बालिकाले लगाएको ट्राउजरलाई त्यहाँ रहेको खाल्टोमा रहेको पानीमा पखालेको त्यो अनलाइनमा छ। यो चाहिँ प्रमाण मिटाउने अपराध हो अधिकारीहरू, सरकारी अधिकारीहरूको समक्षमा। त्यसले गर्दा जसले त्यो रेप गरेका छ त्यो आफ्नो ठाउँमा हो, तर यदि सरकारको मातहतमा त्यहाँ चाहिँ सम्बन्धित प्रमाणहरू मिटाउने काम गरिरहेछ भने त्योभन्दा पनि गम्भीर अपराध हो। सभामुख महोदय, म यहाँ माग गर्न चाहन्छु कि यो विशेष समय पश्चात तुरन्त चाहिँ गृहमन्त्रीज्यूले आइकन यस विषयमा चाहिँ यो सभालाई चाहिँ जानकारी गराउँ, किनभने त्यहाँ स्थानीय जनताहरू कुटाई खाइरहेछन्, पुलिसले निर्ममतापूर्वक त्यो लाठी प्रहार गरिरहेछ, स्थानीय जनताले सूचना मागिरहेछन्, सत्य मागिरहेछन्। यो चाहिँ स्थानीय जनतामाथि अर्को चाहिँ त्यहाँ अन्याय भइरहेछ। दोस्रो विषय सभामुख महोदय, यो भर्खर अहिले दिल्लीमा जुन 15 जना वैदेशिक रोजगारका लागि मानव तस्करहरूले जुन एउटा ग्रुपमा लगिकन ट्राफिकिङ गर्न गइरहेको थिए, त्यस सम्बन्धमा म चाहिँ केही प्रश्न गर्न, केही कुराहरू राख्न चाहन्छु। म स्वयं पनि मन्त्री भएको बेलामा मलाई याद छ, यो मैले सम्पूर्ण तयारी गरिकन मात्र एउटा सफ्टवेयर हामीले विभागमा यदि प्रवेश गराइदियो भने यस्तो खालको घटना हुँदैन। तर यो किन भइरहेछ, यहाँ हल्ला मात्र बढी हुन्छ। आज भारत सरकारको त्यहाँ महिला आयोगको अध्यक्षको एक्टिभिजममा, उसको सक्रियतामा चाहिँ त्यो 15 जना केटीको उद्धार गरिएको छ र यस्तो कुराहरू पटक पटक भइराखेको छ। यो हाम्रो जुन कानुनी व्यवस्था छ र जुन हाम्रो अरेन्जमेन्ट छ त्यसले गर्दा भइरहेको सभामुख महोदय, तर त्यसका लागि सरकार चाहिँ जिम्मेवारी लिनका लागि तयार छैन। यो सम्पूर्ण म यहाँ के यो सभालाई जानकारी गराउन चाहन्छु भने यसमा हामी गभर्मेन्ट टु गभर्मेन्ट मेकानिजममा किन प्रवेश गर्न चाहन्नौँ?
मान्य सदस्य,
हामी किन प्रवेश गर्न चाहन्नौँ भने, किनभने त्यहाँ जुन माफिया छ, म्यान पावर माफिया, र हाम्रो जुन काम गर्ने सरकारी व्यवस्था छ, यो दुईटाको मिलोमतोमा एउटा अल्टरनेटिभ बाटोबाट हामीहरूको महिलाहरूलाई चाहिँ त्यहाँ घरेलु कामदारको नाममा चाहिँ धेरै प्रकारको शोषणका लागि चाहिँ पठाउने एउटा हिडन समझदारी अन्तर्गत यो काम भइरहेछ सभामुख महोदय। त्यसले गर्दा म अर्को पनि मेरो के माग गर्छु भने यस विषयमा यो जुन ट्राफिकिङको नाममा हामी एउटा संसदीय समिति गठन गरौँ सभामुख।
मान्य समय सिद्धिएको छ।